भाइ पो रहेछ। के छ नि हालखबर?
ठिकै छ दाइ।
कता जानु लाग्छ त भाइ?
बजारतिर यसो सामानहरू अलिअलि बेच्छु कि भनेर झरेको दाइ।
ए त्यसो भए जाउँ न त, म पनि उतै जानु लागेको हो।
हुन्छ नि त दाइ, हुन्छ नि, हुन्छ दाइ, हुन्छ।
ल जाउँ जाउँ जाउँ, ल जाउँ। ओहो भाइ, यहाँ बाँसको झाङ रहेछ, साह्रै गर्मी पनि भयो है।
हजुर
एकछिन यहाँ बस्नु पर्ला जस्तो है।
हुन्छ दाइ, हुन्छ।
ल नि त, ल बसौँ न।
हजुर। अनि सानो दाइ, सामान के के ल्याउनु भएको छ फलामको?
त्यही अब यो बन्चरो ल्याएको छु, खुकुरी ल्याएको छु, अनि हँसियाहरू लिएर आएको छु। त्यो एउटा बिस्टरले लिएर आइज भनेको थियो सामान, त्यहाँ गएको बिस्टरले भावै दिएन। अब मैले हिजो 20 रुपियाँमा फलाम किनेर ल्याएको, अब उसले सामान खोज्छ 10 रुपियाँमा, कहाँबाट दिन सकिन्छ मैले? यस्तै छ, कमी छैन। अनि तेरो काम के कस्तो हुँदैछ, कमाइ धमाइ के कस्तो छ? त त तामा काम गर्ने मान्छे, अब तेरो कमाइ धमाइ त राम्रै होला नि त। अनि बजारको भाउ के कस्तो छ अलिकति सुना नि त।
तामाको त के हो दाइ, हिजो आज अब महँगी बढाएको छ, तैपनि अब यसो बिष्टहरूले बनाएर ल्याइदिनु भन्छन्, लगिदियो। बनाएको ज्याला उठ्दैन दाइ, सामानको पनि रेट आउँदैन, तैपनि यसो दुःख जेल गरेर हल्का फुल्का काम गरिन्छ। यही त नि, महँगीको कारणले अलिक गाह्रो छ दाइ। ल दाइ, अब जाउँ, यसो गरिममा बसिया थिएँ, शीतल पनि भयो, आराम पनि भयो। लाग्यो यहाँ बसेर के गर्नु, अब यसो पुग्नुपर्छ ठाउँमा।
ल त ल, जाउँ न त जाउँ।
हुन्छ दाइ, हुन्छ।
ओहो, के भएछ यो मान्छेलाई? लड्यो कि क्या हो? होइन होइन, रक्सी खाएर मातेर सुतेर बसे जस्तो छ। बाटोमा पनि ताल तालको मान्छे भेटिन्छन् भने आफू झन् यत्रो पछि बोयफ्रेन्डलाई भेट्न भनेर राम्री भएर हिँडेको। यस्तो मान्छेसँग के अल्मलेर बस्नु, आफूलाई कतिखेर भेटौँ जस्तो भइसक्यो। आ जान्छु म त।
झुल्टे, यसपालिको बजेट त मैले घ्याप्पै यहाँ हालेँ नि।
हजुर नेताज्यू। ए यो हो नेताज्यू, त्यो ट्याङ्की फोर्नु जाउँ त।
होइन, आधी त्यहाँ हालेँ आधी यहाँ हालेँ भने बुझ्नु पर्यो नि।
ए त्यही भएर पो यत्रो भएको रहेछ नि।
हो नि त, आजभोलि मलाई कस्तो देखिन्छ
पहिलाको भए त अलि हिरो हिरो देखिएको छ है नेताज्यू।
त्यो भएर मेरो बुढी जिस्काउँदो रहेछ आँखले।
त्यस्तो नभन्नु न, हुन्न के।
अनि तेरो खुट्टा त बुढीले भाँच्दी क्या हो त, खल्ट्याङ खल्ट्याङ गर्छस् त।
होइन नेताज्यू, यसो माया गर्दै चिप्लेको हो कि, त्यस्तो केही होइन।
ए तेरो बुढीले माया गर्ने तरिका फरक रहेछ नि त।
त्यस्तै भन्नुपर्छ अब। ए नेताज्यू, त्यता होइन कि यता यता होइन, हेर्नुहुन्न।
होइन, कस्तो राम्रो राम्रो मान्छे हिँड्छन्, हेर्नु पर्दैन।
यस्तो बुढेसकालमा यस्तो हेर्ने हो त हुँदैन हेर्नलाई।
तेरो दिमाग छैन क्या, मान्छे बुढो भयो भने मन बुढो भएको छैन नि त।
क्या नेताज्यू, त्यो भन्नु भएन नि त फेरि।
हो नि त। ओए त्यो मान्छे को यसो विचार गर, हाम्रो गाउँको हो कि अर्कै गाउँको हो?
हजुर खोइ नेताज्यू, म हेरेर
जा न जा, हतार नगर, पक मास्क लगाएर जा।
ए हस् नेता। हजुर मास्क हिँड्ने पैसा तपाईँले महिनाको स्यालेरी दिएको होइन। ए
हो, सेनिटाइजर लाउँछस्?
सेनिटाइजर नेताज्यू पनि त
ल छिटो जा।
त्यो त हाम्रो पार्टीको मात्र नभएर यो त हाम्रो गाउँको पनि होइन त।
तँलाई मैले मजाले हेर भनेको होइन, एउटा भोटको कुरा छ, हाम्रो मान्छे हो भने भोलि पार्टी तलमाथि हुनसक्छ, मजाले हेर।
कस्तो नपत्याएको के नेताज्यू, आफै आएर हेर्नुहोस् है, ल हेर्नुहोस् न, तपाईँले विश्वास गर्नुहुन्न यार।
ए हो त रहेछ त, चोटै चोट रहेछ, रगतै रगत रहेछ।
अनि त्यही त के छ नेताज्यू, यसलाई हस्पिटलतिर लाने हो कि?
नो नो नो, हस्पिटलतिर लाने होइन, यो झमेलामा पर्ने होइन। चुल्ठे घरतिर गुल्टे।
ए नेताज्यू, ए।
रक्सी खाएर सुतेको मान्छे हो के हो? निकै माते जस्तो छ। उठाएर अस्पताल लैजाऊ भने कोही पनि छैन। आफू त धनीमानी मान्छे।
होला यो मान्छेलाई?
त्यही त रक्सी खाएर लडेको जस्तो छ।
यो मान्छेको परिवार कति अभागी होला, यसको बुढी कति अभागी होला।
त्यही त अनि खानु नसक्ने किन दिउँसो खाएर लड्नु। कति हेर्नु त खुन आइरहेको रहेछ, पुलिसलाई भन्नु होला कि।
होइन, हुँदैन, पुलिसलाई भन्नु हुँदैन। यो पुलिसलाई भनिदियो भने हामी नै फस्छौँ बरु।
त्यही त अनि छुन पनि हुँदैन टाढैबाट।
यस्तो कोरोनाको बेलामा हामी मात्रै फस्छौँ। जाउँ, यस्तो कुरामा फस्नु हुँदैन हामी।
यो त मातेर बसेको हो कि हो?
होइन, यो मान्छे त कतै चिने चिने जस्तो पनि लाग्यो मलाई।
खोइ होइन, यो मान्छे त यसो हेर्छ त हाम्रो गाउँको त होइन साइल दाइ।
खै खै हेरौँ। आमै नि त, यो त मेरै गाउँको विष्ट पो रहेछ त।
ए हो र?
अनि
अब यसले के गर्ने त, लाने हेर्नु त नि, डाक्टरको लाने कि कहाँ लाने?
खै खै के गर्ने गर्ने, फेरि हिजो छ नि छोयो भने फेरि मार्छ यो मान्छेले मलाई।
अँ है छोयो भने मार्छ।
अनि
अनि यस्तो मर्ला मान्छे देखाइदियो त छोयो भने मार्छ भन्नुभयो, उसलाई त बचाउनु त पऱ्यो नि हामीले।
हेत्तेरिका, हुन त हो है, अब बचाउनु त पर्यो।
तपाईँको गाउँको होइन?
त्यो त मेरै गाउँको हो खै।
अनि सालले तपाईँको यो त लहर बचाउन, यसले मार्ने त भोलि यसले देखिहाल्छ नि।
हो, हुन त हो, मान्छेको जीवनभन्दा ठुलो केही पनि छैन।
कहाँ लाने, डाक्टरमा लाने कि वैद्यका लाने?
यसो गर्नु भयो, अब यता नजिक कुनै वैद्य छैन होला?
अँ उहाँ तल हुनुहुन्छ हाम्रो एकजना वैद्य बा हुनुहुन्छ, त्यहाँ लैजाउँ नि त।
हजुर हुनुहुन्छ?
अँ
त्यसो ठिकै छ नि त, अब हस्पिटल टाढा पुग्नुपर्छ होइन।
हजुर
अब यो वैद्य हुनुहुन्छ भने वैद्य बाखा लिएर जाउँ, उपचार गरौँ, त्यसपछि अलि होस आएपछि अनि हामी हस्पिटल हुन्छ कहाँ हुन्छ लिएर जाउँला।
हजुर ए ल हुन्छ नि दाइ, त्यसो भए ल तपाईँ यो झोला बोक्नु, म उहाँलाई बोक्छु।
बोक्ने हो र?
अँ सक्नु पऱ्यो नि, कहाँ नसके त फेरि उ भइहाल्छ नि।
सक्छ?
ओहो मेरो टोपी झऱ्यो दाइ। नमस्कार बा।
नमस्कार। के भयो? कसलाई लिएर आएको?
खोइ बा, मैले एउटा बाटोमा भेटेको थिएँ दाइलाई, यस्तो अवस्था रहेछ बा, त्यो भएर लिएर आएको।
के भएर लिएर आएको?
बा के हुनु खोइ, बाटोमा यस्तो अवस्था भेटेँ।
कहाँ?
ऊ पल्लो गाउँको उसमा त्यो डाँडाको छैन चौतारा, त्यहाँनिर भेटेको। चौतारभन्दा मुनि बाटोमा त्यहाँ बसेको त्यस्तो।
ए आफ्नै मान्छे पर्छन् कि को पर्छन्?
उहाँ चाहिँ हाम्रो विष्ट हो, उहाँ चाहिँ हाम्रो गाउँको हुनुहुन्छ।
ए
अहिले त्यहाँ कुटपिटको के भएछ, रगत बुछेर भएछ है, टाउको पनि फुटेछ हेर्नु त। अनि एकदमै गम्भीर अवस्था भएको कारणले उहाँ बेहोस जस्तो पनि देखेको छु। त्यही भएर अनि यसो अब हस्पिटल टाढा छ।
ए कस्ता कस्ता बिमारीलाई मैले ठिक बनाएको छु, अस्पताल लान पर्दैन, म ठिक बनाइहाल्छु नि। ए चिन्तै नलिनु, म हेर्छु अब है। ल ल्यायो, ठिक भयो, राम्रो भयो, राम्रो छ नारी, केही हुँदैन, म दबाई दिन्छु। नारी राम्रो चलेको छ, मान्छे पनि बलियै जस्तो छ। यो के भएर बेहोस भएको पर्ख। यो बुटी अमूल्य बुटी, छितिमिति पाउँदैन, त्यस्ता डाक्टरको काम छैन।
हजुर हजुर
म बनाएर दिन्छु उसलाई, अब उसको होस आउनु नआउने यो खुवासी ठिक हुन्छ।
ए हो र बा, हुन्छ बा, हुन्छ हुन्छ।
हो नि, हो नि। यी ल हेर, यी यो सानो चिज हो र,
ए ओहो, गाउँको झारबुटी हो नि होइन बा?
हो बा, यो त
त्यो भने गाउँको झारबुटी धेरै राम्रो हुन्छ नि।
एकदम कस्ता कस्ता बिमारीलाई ठिक बनाउँछ, यो त अमूल्य बुटी हो।
ए
म खुवाएर हेर्छु यो बाबुलाई, अब हुने नहुने औषधि खुवाएपछि थाहा हुन्छ।
हजुर, हुन्छ बा, हुन्छ।
मलाई जहाँसम्म हुन्छ जस्तो विश्वास छ, म खुवाइदिन्छु है।
ए हुन्छ बा, हुन्छ हुन्छ, हस्।
बाबु यसो गर, मुख खोला। तपाईँहरूले पिरै नगर्नु। अब यहाँ बाबुलाई औषधि नि खुवाइदिएँ मैले, औषधि नि लगाइदिएँ।
हजुर हजुर,
अब होस पाउनु नपाउने एकछिनमा थाहा हुन्छ। एकछिन आराम गर्न दिउँ, तपाईँहरू पनि नआत्तिनुहोस्।
हुन्छ हुन्छ,
अब यो औषधि पनि खुवाइदिएको पनि छ, भित्र पुग्नु पनि पर्यो, काम गर्न पर्यो त्यसले।
हजुर हजुर। बा यसो पानी खानु पाए हुन्थ्यो, बोकेर आएको थाकियो।
ए लि छ नि भाइ यहाँ पानी, ल ल पानी खानु।
ए हुन्छ हुन्छ बा, हुन्छ। दाइ पानी दिनुहोस्, तपाईँ खानुहोस् न।
यो औषधि अब मैले बाबुलाई खुवाइदिएँ पनि लगाइदिएँ पनि, यो औषधि यता राख्छु।
हजुर हजुर बा,
अब हामीले एकछिन यो बाबुलाई हेर्नुपर्छ है।
हुन्छ बा, हजुर
ऊ देख्यो, उम्ला चलिसक्यो हातको, होस आइसक्यो बाबु।
हजुर।
ल
अच्छा, अब चाहिँ मान्छे बाँच्छ बा।
अनि टाउको नि चलिसक्यो बाबु। मलाई हेर, देख्यौ, मलाई देख्यौ? हो यता साह्रो त।
हुन्छ बा, यता फर्किनुहोस्, यता फर्किनुहोस्।
म कहाँ छु?
तिमी मलाई हेर, एकदम राम्रो वैद्य बा कहाँ छौ, एकदम राम्रो वैद्य बा कहाँ। त्यही भएर होस पनि आयो, अब बाँच्यौ तिमी।
धेरै धेरै धन्यवाद वैद्यबा, मेरो शरीर बचाइदिनु भयो। म बाँच्छु जस्तो मलाई लागेको थिएन। मलाई केही गुन्डाहरूले पिटेर मेरो सामानहरू सबै चोरे।
आजको मुर्गा।
ओइ समात त्यसलाई। ओइ तेरो ब्यागमा के छ निकाल निकाल।
केही पनि छैन।
ओइ छिट छिट। ओइ समात। घडी पनि महँगै लगाएर छ साला। यो लगाएर फाल्दे। साला घडी त महँगो रहेछ केटा, सोलमारी जानुपर्छ हिँड।
हजुरले मलाई यहाँसम्म ल्याएर बचाइदिनु भयो, धेरै धेरै धन्यवाद।
होइन बाबु, मैले त मेरो कर्तव्य गरेको, तर तिमीले धन्यवाद त यहाँ गाउँले मान्छे दुईजनालाई दिनपर्छ। यी गाउँले मान्छे कति मनकारी हुन्छन्, बजारकाले कति देखे होलान्, तिमीलाई त्यत्तिकै हिँडे होलान्। यी गाउँलेले बोकेर यहाँ लिए म वैद्य कहाँ, र मैले औषधि खुवाइदिएँ, औषधि लगाइदिएँ र तिमीले होस पायौ, तिमी राम्रो भयौ। अब तिमी पहिला जस्तै हुन्छौ। धन्यवाद त यी दुईजनालाई दिनुपर्छ तिमीले।
हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दाइ।
अर्को को हो वैद्य बा?
ऊ उहाँ।
ए, मेरै गाउँको साइला पो रहेछ।
ओ विष्ट भाइ, विष्ट भाइ, ओ विष्ट भाइ, कता जानुभएको छ? भाउजू, ए भाउजू, भाउजू, घरमा पनि कोही हुनुहुन्न, ढोका पनि खुल्लेछ। ओहो, धेरै प्यास पनि लागिरहेको थियो, पानी पनि यही रहेछ, म त पानी खाइदिन्छु।
लौ न नि, यो कामी साइलाले त बर्बादै पारी नि, पूजा गर्न राखेको पानी छोएर।
ल नि भाउजू, धेरै हल्ला नगर्नुहोस्, मलाई प्यासले एकदमै गाह्रो भएर यो पानी रहेछ, त्यही मैले पानी खाएको। बरु भाइले यहाँ सामानहरू लिन पठाउनु भएको छ, बरु यो सामानहरू तपाईँ राख्नुहोस्, बरु यसको ज्याला मलाई चाहिँदैन, कसैलाई नभन्नुहोस् न, बिन्ती।
त चुप, धेरै नकर। प्रेम, प्रेम,
के भयो भाउजू, के भयो? के को हल्ला खल्ला अघिदेखि यहाँ?
यसो समातेर राख्नुहोस् त, म मेरो बाबुलाई कल गर्छु।
हेलो,
हेलो बाबु, बर्बादै पारी गर्ने कामी साइलोले।
किन आत्तिनु भएको? को छ त्यहाँ तपाईँको छेउमा? फोन दिनुहोस् त एकचोटि त्यसलाई।
को हुनु र? पल्लो घरको प्रेम भाइ हुनुहुन्छ, लाउनुहोस् कुरा गर्नुहोस्।
ओइ प्रेम, त्यसलाई जान नदिई त्यहाँ समातेर राख, म आइहाल्छु।
ल ल दाइ, तपाईँ टेन्सन नलिनु, यहाँ मैले यसलाई समातेर राखेको छु दाइ। छिटो गरेर आउनुहोस् बरु अलिकति।
भाइ मलाई एकचोटिलाई माफ गरिदिनु न, अबदेखि यस्तो गल्ती कहिले पनि म गर्दिनँ।
त चुप लाएर बस, अहिले जे कुरा हुन्छ दाइ आएपछि कुरा हुन्छ, बुझिस्?
किन, के भयो भाउजू?
के हुनु र बाबु, बर्बादै भने यो कामीको छोराले मेरो पूजाको सामान छोएर अनिष्ट हुने भयो बाबु, हेर्नुहोस् न।
तँ छुनु हुँदैन भन्ने कुरो थाहा थिएन? तेरो चार पुस्ताले मेरो घरको काम गरेर खाइरहेछ, अहिलेसम्म कसैले छुनी आँट गरेको छैन, तैँले कसरी छुनी आँट गरिस्?
त्यस्तो होइन भाइ।
छोड भाइ, हुट। दुई चार दिन तँसँग हाँसेर बोले भन्दैमा मेरो घरमा तँ आएर जे जे पाए त्यो त्यो गर्न पाउँछस्? खोज्या के हो तैँले? तँ एउटा आफ्नो ठाउँमा नबसेर कोही नभएको बेलामा, मेरो भाउजू मात्रै भएको बेलामा तँ घरको सामान जहाँ जहाँ पाए त्यहीँ त्यहीँ छुन्छस्। मेरो घरमा आएर यस्तो घटिया व्यवहार गर्ने मान्छे अहिलेसम्म कोही जन्मेको थिएन। तैँले धेरै हेपिस हामीलाई। ओइ के हेरिरह हान्न?
बाबु बाबु, एकचोटिलाई माफ गरिदिनुहोस्।
होइन भाउजू, यस्तोहरूलाई सबक सिकाउनुपर्छ। यिनीहरूलाई सबक सिकाएन भने यिनीहरूले धेरै हेप्छन्। यिनीहरूलाई सबक सिकाउनुपर्छ। हेर, आज भाउजूले भनेर मात्र मैले तँलाई छोडिदिएको छु। आइन्दा तेरो मुख मैले हेर्नु नपरोस्, यस ठाउँमा तेरो मुख देखाउन कहिले पनि नआइज, बुझिस् नि? र मेरो घरको काम पनि म तँलाई दिन्न, तेरो मुख जिन्दगीमा मैले हेर्नु नपरोस्, यति कुरा बुझिराख।
कस्तो छ त विष्ट भाइ?
ठिक छु साइला दाइ, धेरै धेरै धन्यवाद साइला दाइ, तपाईँले मलाई त्यहाँदेखि यहाँसम्म बोकेर ल्याएर मलाई यसरी बचाइदिनु भयो, धेरै धेरै धन्यवाद। मैले पहिला तपाईँलाई जे जति व्यवहार गरेँ, जस्तो व्यवहार गरेँ, तपाईँले मनमा केही राख्नु भएको रहेछ, मैले आज साँच्ची नै बुझेँ। मलाई साँच्चै नै माफ गरिदिनु होला। आफ्नो छिमेकी भनेको आफ्नै छिमेकी हुँदो रहेछ। म एउटा मर्न लागेको मान्छेलाई सायद आज तपाईँ नआइदिएको भए म बाँच्ने पनि थिइनँ होला। यहाँसम्म ल्याएर तपाईँले मलाई मेरो ज्यान बचाइदिनु भयो, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद दिनु पर्दैन भाइ, हामी भनेको त गाउँको हो नि त। हामी रगतको नाता नभए पनि हामी छिमेकीको नाताले पनि हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ। तपाईँलाई त्यस्तो अवस्थामाबाट हामी के त्यतिकै छोडेर हिँड्न सक्छौँ?
तर मैले आज एउटा कुरा प्रष्ट जाने पाएँ, यो जातपात भन्ने कुरा केही होइन रहेछ। आज सायद मेरो रिसले तपाईँले छोडेर जानु भइदिएको भए सायद म मर्ने थिएँ होला, तर तपाईँले त्यो रिस राग मनमा केही राख्नु भएको रहेछ। साँच्ची नै हो, तपाईँ महान हुनुहुँदो रहेछ, मभन्दा धेरै महान हुनुहुँदो रहेछ। सायद तपाईँको ठाउँमा म भइदिएको भए पनि मैले यो काम गर्न सक्ने थिइनँ होला। तपाईँलाई धेरै धेरै धन्यवाद।
केही छैन, हामी यस्तो किन गर्नु बेकार?
अब सुन बाबु, सुन, तिमीहरू सुन, मैले तिमीहरूको कुरा बुझेँ। अब यो जातभात यताउति यो सब छोडिदिए, अहिले केही मतलब छैन र गर्न पनि हुँदैन। र तिमीहरूले हिजोका कुरा बिर्सेर भोलिका कुरा कसरी अगाडि बढ्ने, कसरी मिल्ने, कसरी हाम्रो गाउँ चलाउने भन्नेतिर जाऊ। ल अब बाबुलाई राम्रो भयो, लिएर जाँदा हुन्छ।
ए हुन्छ बा, हस् त, ल
हुन्छ हुन्छ वैद्यबाजे,
ल ल नमस्कार
हामी लाग्छौँ है त
अब हामी
नमस्कार।
बा, हस्
आफ्नै दाजुभाइ जस्तै भएर बस्नेछौँ हाम्रो गाउँमा।
ल खुसी लाग्यो, खुसी लाग्यो, झन् मलाई
हस् त,
हस् हस्।
खुसी लाग्यो।
नमस्ते।
ल ल ल यो वैद्यले गरेपछि कस्ता कस्ता बिमारी ठिक भएका छन्, यो पनि ठिक भयो, खुसी लाग्यो। भगवान् प्रसाद।